बिरामी हुनुहुन्छ कि कोही के रोग लागेको छ त आमालाई चाहिँ? कति वर्षको हुनुहुन्छ आमा? भन्ने कुरा बिहान खबर पाउनुभएछ। ठिक छ, हामी पनि एकदमै धेरै प्रार्थना गर्छौँ, हामी पनि कामना गर्छौँ कि
आमा तिम्रो दुधको भाराले पाइन बाटो आँसुको धाराले। मलाई अहिले आमाको विशेष गरेर याद आएको कुरा के हो भने 9 वर्षसम्म आमाको दुध खाएको, आमासँगै सुत्ने होइन, जहाँ जाँदाखेरि पनि आमासँगै आमाको पछि पछि जान्थेँ। आमा बिरामी हुँदाखेरि मैले कैयौँचोटि आमालाई बोकेर लगेको छु। जीवनमा भएका पीडाहरू एकैछिनमा नि विश्राम लिन्छ, बिर्सिन्छ गीत सङ्गीत गाउँदाखेरि। कसैले गाएको गीत सुनेर रोएको छु, धरधरी रोएको छु,
आफैले गाउँदा गाउँदै चाहिँ आँसु आउँछ त।
मन भक्कानिन्छ है। कतै बिछोड भएको छ भने बिछोडको गीतहरू गाउँदा होइन, कतै मिलन छ भने मिलनका गीतहरू गाउँदा। भोरु भोरु उड्ने मन छ पकेटै छैन के, सोचे जस्तो जिन्दगानी कहिले नि भइन के, खोली तरेको देख्छु सपना देख्नलाई खोली तरेको, म त परेवा जोडी मरेको।
को हुनुहुन्छ भन्ने कुरा त यहाँले भिडियोका हाइलाइट्सहरू हेरेर यहाँले थाहा पाइसक्नु भएको छ। हजुर, आज हामीसँग हुनुहुन्छ निकै नै मिठो आवाजको धनी खिम विश्वकर्मा हुनुहुन्छ। विशेष गरी उहाँ चाहिँ पछिल्लो समय लोकदोहोरी क्षेत्रको निकै नै चलेको नाम टिका सानुको गुरु पनि हुनुहुन्छ र उहाँको भर्खरै मात्रै एउटा नयाँ गीत आएको छ, जुन गीत चाहिँ यहाँले सुनिसक्नु भएको छ। यस गीतको बारेमा पनि हामी कुराकानी गर्ने नै छौँ। आउनुहोस्, सबैभन्दा सुरुमा म दाइलाई स्वागत गर्न चाहन्छु। खिम दाइ, यहाँलाई स्वागत। आरामै हुनुहुन्छ?
हजुर सन्चै छ मलाई, हजुरलाई के कस्तो छ?
मेरो पनि एकदम ठिकठाक छ। दाङबाट काठमाडौँ आउनु भएको छ।
एकदमै म आएको त एक वर्षभन्दा बढी नै भयो। घर चाहिँ दाङ हो, अहिले चाहिँ यतै बसिराखेको छु।
दाइको आवाजले निकै नै मान्छेको मन छुन्छ है, निकै नै मिठो आवाज छ दाइको।
अब त्यति धेरै प्रशंसा त नगरौँ, जे पनि दर्शक श्रोताले मन पराइदिनु भएको छ, माया गरिदिनु भएको छ, मैले गाएको गीतहरूमा सकारात्मक प्रतिक्रियाहरू दिनुभएको छ। अब जसले सुन्नुहुन्छ राम्रै भन्नुहुन्छ।
हिजो मात्रै तपाईँको गीत रिलिज भयो, जोडी परेवा मरेको बोलको है, निकै नै मिठो मर्मस्पर्शी गीत छ यो।
हजुर हजुर हो, एकदमै झट्ट सुन्दा त्यति मिठो नलाग्ला, तर गहिरेर यो गीतलाई अध्ययन गरेर सुन्यो भने गीतमा निकै मर्म वेदनाहरू लुकिएको छ। यसमा शान्तिश्री परियार गायिका, अत्यन्त चलेको लोकप्रिय गायिका, उहाँले स्वर भरिदिनु भएको छ। उहाँको स्वरले गर्दा एकदमै झनै राम्रो भएको छ। ठिकै छ, राम्रै छ।
दाइले प्रत्यक्ष रूपमा चाहिँ यो गीतको बारेमा के कस्ता खालका प्रतिक्रियाहरू आइरहेछन् त?
एकदमै मलाई राम्रो सल्लाह सुझावहरू होइन, सकारात्मक कुराहरू, गीतले एकदम मुटु छोयो, मन छोयो, गायकको जीवन कहानी जस्तै रहेछ गीतहरू भन्ने कुराहरू पनि होइन। जे भए पनि समय सापेक्ष छ गीत अनि मर्मस्पर्शी छ भन्ने गीतहरू एकदमै सकारात्मक, राम्रो, उत्साहपूर्ण भनौँ प्रतिक्रियाहरू अहिलेसम्म पाइएको छ यो गीतमा।
कता कता यो जुन गीतको भाव अनुसार दाइको जीवनसँग पनि मेल खाएको भन्ने खालका कुराहरू पनि आइरहेछन्, वास्तवमा के हो दाइ?
एकदमै अब यो कुरा किनभने हरेक गीत सङ्गीतले मान्छेको मर्म, भावना, विचारलाई समेटिएकै हुन्छ। अब त्यसमा के छ भने यो गीतको सर्जक, लय अनि शब्द सङ्कलक, डाइरेक्सन पनि गर्नुभएको छ उहाँले, डिआर सर हुनुहुन्छ होइन। उहाँसँग मेरो भेट भयो। भेट भइसकेपछि अब मेरो बारेमा अलिक पहिले पनि उहाँलाई थाहा रहेछ। भेट भएपछि अझ राम्रोसँग हामी एकअर्कामा अन्तर्घुलन हुने एउटा वातावरण मिल्यो। मिलिसकेपछि उहाँले मेरो कथा कहानीलाई हृदयङ्गम गर्दै होइन, विचार गर्दै उहाँले यो शब्द लय सिर्जना गर्नुभएको छ। झन्डै झन्डै 90% यो मेरो जीवन कथा र कहानीसँग मेल खाने खालको छ।
त यो गीतको बारेमा पनि चर्चा गर्नेछौँ, बाँकी अरू कुराहरू पनि गर्नेछौँ। त्योभन्दा अगाडि मलाई दाईको आवाज त्यही गीत सुन्न मन लाग्यो, थोरै गुनगुनाऊ।
हुन्छ हुन्छ।
ओके,
भुरु भुरु उड्ने मन छ पखेटै छैन के, सोचे जस्तो जिन्दगानी कहिले नि भइन के। हो भुरु भुरु उड्ने मन छ पखेटै छैन के, सोचे जस्तो जिन्दगानी कहिले नि भइन के। खोली तरेको देख्छु सपना देख्नलाई खोली तरेको, म त परेवा जोडी मरेको, म त परेवा जोडी मरेको, ए म त परेवा जोडी मरेको, म त परेवा जोडी मरेको। हजुर,
वाह, एकदम मिठो आवाज छ दाई। यो गीत चाहिँ कहाँबाट के कसरी चाहिँ यो उत्पत्ति भयो होला त? यो गीतको शब्द, यो गीतको सिर्जना चाहिँ कसरी हुन पुग्यो होला?
मैले अघि पनि भने, जब डिआर सरले मेरो जीवन कहानीलाई हेर्नुभयो, सोच्नुभयो, उहाँले मलाई यही गीतै जन्मियो तपाईँको जीवनशैलीलाई देख्दाखेरि भनेर उहाँले चाहिँ त्यसरी उ गर्नुभयो होइन, भन्नुभयो। सायद मेरो दुःख पीर व्यथा वेदनाहरूलाई उहाँले चाहिँ त्यो सम्झेर यो गीत उत्पत्ति गर्नुभएको हो। एकदमै साधना गर्नुभएको छ उहाँले, अध्ययन गर्नुभएको छ, निकै गहिराइमा डुबेर उहाँले यो शब्द र लय सिर्जना गर्नुभएको छ।
यो विशेष गरी यो लोकदोहोरी क्षेत्रमा चाहिँ मान्छेले गीत गाएरै मान्छेहरू आउँछन् भन्छन् कि
हजुर, त्यो त हो नि, मैले नि कतिजनालाई रुवाएको छु नि त।
है?
मैले गाउँदा पछि गएर मैले नै आँसु पुछिदिने वातावरण भएको छ, हेर्नुहोस्। हो, त्यो सत्य नै हो। किनभने कैयौँ लाइभ दोहोरी पनि हेर्दाखेरि गाउँदा गाउँदै कलाकारहरू रुन्छन् नि, त्यो रियल आँसु हो, हेर्नुहोस्, त्यो बनावटी त्यो होइन।
तपाईँ पनि रुनु भएको छ?
रोएको छु नि मैले, म कसैले गाएको गीत सुनेर रोएको छु, धरधरी रोएको छु,
आफैले गाउँदा गाउँदै चाहिँ आँसु आउँछ त?
मन भक्कानिन्छ है। आफूले गाउँदाखेरि खासै म रोएको छैन, तर रुम रुम जस्तो लाग्छ, हेर्नुहोस्, छुन्छ।
कस्तो भाकाले चाहिँ छुन्छ त विशेष गरी?
विशेष गरेर कस्तो भने आफ्नो जीवन कहानीसँग सम्बन्धित कुनै दुःख परेको छ भने दुःख, कतै बिछोड भएको छ भने बिछोडको गीतहरू गाउँदा होइन, कतै मिलन छ भने मिलनका गीतहरू गाउँदा, विशेष गरेर मलाई अलि आमाको गीतले छुन्छ।
आमाको गीतहरू कति गाउनुहुन्छ आमासँग रिलेटेड?
आमासँग रिलेटेड गीतहरू अब मैले आफ्नो लय शब्द गराएर रेकर्ड गरेको छैन, मेरो त्यो धोको छ। तर अरू हरिदेवी कोइरालाले गाएको बन्द्री पङ्गिनी होइन, उहाँहरूले गाएको गीत चाहिँ म गाउँछु एकदम।
ओके, सुनौँ एउटा आमासँग सम्बन्धित पनि।
हजुर, हरिदेवी कोइराला दिदीले गाएको गीत चाहिँ एकदम मलाई एकदम मनपर्छ होइन, उहाँकै गीत गाउन चाहन्छु। र यतिखेर मेरो आमालाई सम्झिन चाहन्छु। आज बिहान मात्रै आमा अलि बिरामी हुनुहुन्छ।
ओहो, ठिक छ, उहाँलाई हामी शीघ्र स्वास्थ्य लाभको कामना पनि भन्न चाहन्छौँ। के भएछ उहाँलाई?
छु
बिरामी हुनुहुन्छ कि के रोग लागेको छ त आमालाई चाहिँ?
कस्तो भयो
ठिक छ दाइ, बिरामी हुनुहुन्छ, उहाँलाई हामी शीघ्र स्वास्थ्य लाभको कामना पनि गर्नेछौँ र उहाँ चाँडै नै उहाँको स्वास्थ्य अवस्था ठिक होस्, हामी यो कामना पनि गर्छौँ। कति वर्षको हुनुहुन्छ आमा? ठिक छ दाइ, ठिक छ, ठिक छ, एकदम। उहाँलाई हामी शीघ्र स्वास्थ्य लाभको कामना, भगवान् श्री पशुपतिनाथसँग यही कामना गर्छौँ कि हाम्रो खेम दाईको आमा, हाम्रो पनि आमा, उहाँको शीघ्र स्वास्थ्य लाभको कामना, चाँडै उहाँ ठिक हुनुहोस्, हामी यही कामना। भयो। कति वर्षको हुनुहुन्छ आमा?
कस्तो रुनु है।
त्यस्तै हो, आमा भन्ने शब्द नै एउटा यस्तो शब्द हो जुन संसारको सबैभन्दा अमूल्य चिज भनेको नै आमा भन्ने शब्द हो है। दाइले आमालाई सम्झिराख्नु भएको छ है, विशेष गरी उहाँको आमा बिरामी हुनुहुन्छ भन्ने कुरा दाइले गर्नुभयो। आमा शब्द यति प्यारो शब्द हो, यो शब्द उच्चारण गर्दा पनि एउटा बेग्लै किसिमको आनन्द आउँछ। र दाइलाई थोरै उहाँको आमाको सम्झना आइरहेछ, उहाँ थोरै बिरामी हुनुहुन्छ भन्ने कुरा बिहान खबर पाउनुभएछ। ठिक छ, हामी पनि एकदमै धेरै प्रार्थना गर्छौँ, हामी पनि कामना गर्छौँ कि उहाँको आमा चाँडोभन्दा चाँडो ठिक हुनुहुनेछ र दाइलाई फेरि छोरा भनेर उहाँलाई अँगालो मार्नुहुनेछ र दाइको आवाजसँग आमा रम्नुहुनेछ है। मैले सोध्न चाहेँ दाइ, कति वर्षको हुनुहुन्छ आमा?
क्षमा चाहन्छु म।
कति वर्षको हुनुहुन्छ आमा?
आमाको उमेर ठ्याक्कै अहिले 80 वर्ष पुग्नलाई 2 वर्ष बाँकी छ।
78 वर्षको हुनुहुन्छ।
हजुर।
भनेपछि अलिक उमेर चाहिँ पाएकै हुनुहुँदो रहेछ, तर पनि यस्तो तपाईँ जस्तो छोरा, तपाईँ जतिको आवाज भएको छोराको माया आशीर्वादले उहाँको आयु पनि धेरै लम्बिनेछ, हामी यो कामना गर्छौँ। के कुराको चाहिँ याद आयो दाइ? दाइलाई निकै गाह्रो, बस्नु बस्नु बस्नु। दाइ, के कुराको याद आयो विशेष गरी आमाको?
मलाई अहिले आमाको विशेष गरेर याद आएको कुरा के हो भने मैले 9 वर्षसम्म आमाको दुध खाएको। अनि आमाको दुध खाएको र 12-13 वर्षसम्म आमा बिना म बस्नै सक्दैन थिएँ कि, एकदम आमासँगै सुत्ने होइन, जहाँ जहाँ जाँदाखेरि पनि आमासँगै आमाको पछि पछि जान्थेँ।
अहिले उहाँबाट अलिकति छुटेर काठमाडौँ आएर बस्दाखेरि थोरै न्यास्रो लाग्यो है।
हजुर, होइन, अझै कुरा छैन। र यो आमाले मलाई गरेको माया थियो होइन। अनि फेरि म गाउँमा रहँदा एकचोटि आमा बिरामी हुनुभयो होइन, वनमा ग्वाला गएको बेलामा माथिबाट ढुङ्गा छरेर आमालाई चोट लागेको थियो।
घाँस काट्दा काट्दै के के गर्दाखेरि माथिबाट ढुङ्गा खसेर आमालाई लाग्यो।
हजुर हजुर, हो। त्यतिखेर मैले आमालाई जहाँ आमा लोट्नु भएको थियो नि त्यही ठाउँबाट बोकेर चाहिँ अस्पताल लगेको। र आमा बिरामी हुँदाखेरि मैले कैयौँचोटि आमालाई बोकेर लगेको छु कि।
ठिक छ दाइ, आज तपाईँ यहाँ हुनुहुन्छ, तपाईँको परिवार हुनुहुन्छ होइन, आमालाई पक्कै तपाईँको परिवारले राम्रो केयर गर्नुहुनेछ, हामी यो विश्वास गरौँ है। को को हुनुहुन्छ घरमा अहिले चाहिँ आमासँग?
हुन त आमासँग बुवा पनि हुनुहुन्छ, अब सबै छन् होइन। तर पनि मलाई के महसुस भएको छ भने जसरी आमा बिरामी हुँदा मैले बोकेर लाग्थेँ नि, त्यो बोक्न पाएन, पाएको छैन अहिले।
त्यो कुराको चाहिँ सम्झना आयो, सायद म यो समयमा आमासँग भइदिएको भए बिरामी हुँदा म त्यसरी नै बोकेर हस्पिटल लान्थेँ, यही कुरा सम्झिनु है।
एकदम हो।
छोराहरू कति वर्षको हुनुहुन्छ?
एउटा 10 वर्षको छ, एउटा 13 वर्षको छ
भनेपछि 13 वर्ष भनेको ठुलै हुनुहुन्छ। अब बुवाको कर्तव्य छोराले निभाइदिनुहुन्छ होला होइन?
सायद।
हुन त दाईको गला बसेको छ, दाईको गला अवरुद्ध भएको छ, तर पनि एउटा मैले सुरुमै उहाँलाई आमा सम्बन्धी भनेर चाहिँ रिक्वेस्ट गरेको थिएँ होइन।
हजुर।
यति मिठो आवाज भएको छोरा जन्माउनु भएको छ होइन, यति मिठो आवाज जसले चाहिँ संसारलाई नै त्यो के भन्छ मन्त्रमुग्ध बनाउने आवाज भएको, एउटा सरस्वतीकै बास भएको गला भएको चाहिँ छोरा जन्माउनु भएको छ। ल दाइ, अब मन ठुलो बनाएर आमालाई सम्झिँदै एउटा गीत गाउनु ल।
हरिदेवी कोइराला दिदीले गाउनुभएको गीत गाउन चाहन्छु। कस्तो मनै स्तब्ध भयो कि एकदम क्षमा चाहन्छु म यतिखेर दर्शक श्रोताहरूमा। हे आमा तिम्रो दुधको भारले पाइन बाटो आँसुको धाराले, आमा तिम्रो दुधको भारले पाइन बाटो आँसुको धाराले। 10 महिना गर्भमा राखेर कोकिलैमा हुर्कायौ बोकेर। 10 महिना गर्भमा राखेर कोकिलैमा हुर्कायौ बोकेर। हजुर, यति नै
कस्तो मिठो, कस्तो आनन्द दिन्छ है यस्ता खालका गीतहरू सुन्दा पनि।
एकदमै एकदमै
सुन्नेलाई त आनन्द हुन्छ, झन् गाउनेलाई कति आनन्द होला है।
हो हो हो, एकदम आनन्द पनि हुन्छ, धेरै मन बहकाउँछ, त्यही नै हो।
आमासँग फोनमा कुरा हुन्छ कि हुँदैन?
बिहान मात्र भएको थियो, सपनामा नराम्रो देखाएको थिएँ मैले। त्यसपछि बिहान उज्यालो नहुँदै फोन आयो। फोन आइसकेपछि कुरा भएको थियो।
के भएको छ? विशेष गरी मैले अघि दाइलाई सोधेँ पनि है, दाइको गला अवरुद्ध भएको कारणले दाइले चाहिँ जवाफ दिनु सक्नु भएन। वास्तवमा आमालाई भएको चाहिँ के हो?
त्यस्तो कस्तो भने अहिले एकदम ज्वरो आएको छ भनेर भन्नुहुन्थ्यो। औषधि खानु है भनेर भनेको मैले, अस्पताल जाने भनेको। ज्वरो आएको छ भन्नुहुन्थ्यो, आङ कटकटी खाएको छ भन्नुहुन्थ्यो। अब त्यस्तो पहिला त खासै त्यस्तो बिरामी हुनुहुन्थेन होइन, एक्कासी के भयो अब ज्वरो आएको छ भन्नुहुन्थ्यो।
सायद यो मौसमले गर्दा पनि हुनसक्छ, चिसोले गर्दा पनि हुनसक्छ होइन।
हो, यो चिसोले पनि होला सायद, चिसोले पनि होला। भगवान्सँग मेरो कामना छिटै सन्चो होस् है।
यसरी बाहिर बस्दा घरको चाहिँ याद कतिको आउँछ?
आउँछ नि याद त आउँछ नि। अब मैले यति लामो समय घर छोडेर कहिले पनि भनौँ बाहिर बसेको थिएन। अहिले 14-15 महिना भयो होइन म घर छोडेर बाहिर बसेको। याद त आइहाल्छ नि।
दसैँमा घर जानुभयो?
दसैँमा गएँ तर तिहारमा दिदीबहिनीहरूको हात टिका लाउन पाइनँ, सकिनँ जान म,
के कारणले होला?
यही आर्थिक कारण हो।
आर्थिक अभावकै कारण है,
किनभने मैले जति सक्दो कमाएर मेरो आर्थिक व्यवहार मिलाउनु छ। अब केही नभए पनि घर गएर आउँदाखेरि 10-15 हजार त खर्च हुन्छ नि त, होइन? अब ती समस्या हल गरिसकेपछि खुसियाली मनाम्ला, खुसी साटौँला भनेर नै म योचोटि जान सकिनँ।
चरम आर्थिक अभावका कारण है।
हजुर हजुर।
गाउँमा चाहिँ के गर्नुहुन्छ?
गाउँमा त त्यही हो, बाख्रा पाल्ने, गाई पाल्ने, अब त्यही नै हो।
अब भने हामी अन्तिम अन्तिममा पनि छौँ दाइ। तपाईँका दुःख पीडाहरू गीत सङ्गीत सँगसँगै होइन, यो गीत गाउँदाखेरि नि आफ्नो दुःखलाई चाहिँ चटक्कै भुलिन्छ हो।
हो, गीतबाट केही ऊर्जा प्राप्त हुन्छ होइन, मनलाई सान्त्वना प्राप्त हुन्छ। गीत गाउँदै गर्दाहरू पीडाहरू बेसी जस्तो लाग्छ, भुले जस्तो लाग्छ होइन। त्यो गीत सङ्गीतको सुमधुरतामा आफ्नो जीवनमा भएका पीडाहरू एकैछिनमा नै विश्राम लिन्छ, बिर्सिन्छ गीत सङ्गीत गाउँदाखेरि।
अब भने हामी अन्तिममा छौँ। हिजो अस्ति मात्रै, अस्तिको दिन मात्रै एउटा गीत सार्वजनिक भयो। अब के छ दाइको आगामी दिनमा कुनै गीतहरू आउँदैछन् छैनन्, के छ?
एउटा गीत रेकर्ड भएर म्युजिक भिडियो बन्न बाँकी छ। सुनिता बहिनी, सुनिता बुढा छेत्री बहिनी र मैले अनि एकजना ओबी रसाइली भन्ने भाइले हामी तिनजनाले स्वर दिएको गीत अडियो फाइनल भएको छ। अब त्यो गीत म्युजिक भिडियो केही दिनमा बन्छ। अर्को गीतको एरेन्ज हुँदैछ। जे भए नि अब दर्शक श्रोताहरूले पहिलेको जस्तो ग्याप हुँदैन, निरन्तर सुन्न पाउनुहुन्छ जस्तो लाग्छ मलाई, जहाँसम्म लाग्छ।
अब चाहिँ है, अब के छ दाइ, यो भिडियो हेरेर बस्नुहुने धेरै हुनुहुन्छ, किनभने नेपालीहरू यस्तो हुनुहुन्छ कि कसैको दुःख पीडा देख्न सक्नुहुन्न कि, एउटा ठुलो हृदय भएको हुनुहुन्छ होइन, अथवा भनौँ न तन मन वचन सबै भएको हुनुहुन्छ कि नेपाली दर्शकहरू। यदि उहाँहरूले तपाईँलाई सहयोग गर्न चाहनुभयो भनेदेखि उहाँहरूले गर्न सक्नुहुन्छ हुन्न या के छ, के भन्नुहुन्छ?
होइन, अब यसको जिम्मेवारी त म दर्शक श्रोतालाई नै सुम्पिन्छु। अब मैले भन्नुभन्दा नि आफै दर्शक श्रोताहरू धेरै बुझनशील हुनुहुन्छ, सोच्नुहुन्छ। उहाँहरू भनेको मेरो लागि भगवान् हो। बितेको समयमा पनि उहाँहरूले मलाई एक खालको साथ सहयोग कहिल्यै पनि नबिर्सिने, कहिल्यै पनि नभुल्ने अपार गुण लाउनु भएको थियो। अब मैले केही भन्दैन, उहाँहरू आफै जान्ने बुझ्ने हुनुहुन्छ, त्यही नै हो।
भनेपछि यदि तपाईँले पनि उहाँ दाइलाई सहयोग गर्न चाहनुहुन्छ भनेदेखि उहाँको जुन आवाज छ यो आवाज चाहिँ यो क्षेत्रमा टिकिरहोस् भन्न चाहनुहुन्छ भनेदेखि उहाँलाई यो दुःखद घडीमा अथवा उहाँको यो भनौँ न दुःखद घडीभन्दा पनि उहाँमा जुन एउटा सङ्कट जस्तो आइपरिरहेछ, आर्थिक अभावमा हुनुहुन्छ, यदि तपाईँले पनि सहयोग गर्न चाहनुहुन्छ भने यहाँले गर्न सक्नुहुनेछ। यही हामी अपिल गर्न चाहन्छौँ तपाईँहरूसँग। र अन्तिममा हाम्रो दर्शकहरूको लागि केही भन्न चाहनुहुन्छ?
यतिखेर दर्शक श्रोताहरूलाई म के भन्न चाहन्छु भने मैले भर्खरै र शान्तिश्री परियारले गाएको गीत यतिखेर बजारमा ल्याएको छु। लाग्छ मलाई अभाव र अप्ठ्यारोमा परेको र केही गर्दै गरेको एउटा कलाकारलाई कसरी साथ र सहयोग गर्नुपर्छ भन्ने कुरा हजुरहरूलाई थाहा नै छ। यो गीतलाई जति सक्दो सुनिदिएर,
हेरिदिएर
हेरिदिएर, यसलाई सेयर गरिदिएर, लाइक गरिदिएर यो केपी म्युजिक युट्युब च्यानलबाट बाहिरिएको छ। यो च्यानललाई सब्सक्राइब गरिदिनु होला, किनभने म यो च्यानलमा जोडिएको छु। यसरी हजुरहरूले साथ दिनुभयो भने पक्कै पनि लाग्छ अबको केही समयभित्रै होइन हरेक कुराहरू मेरो सेटल हुँदै जानेछ। गीत सङ्गीतको क्षेत्रमा म तपाईँहरू माझमा सधैँ फुलिरहनेछु, फलिरहनेछु। दर्शक श्रोताहरूको एकदमै आशीर्वाद म एकदम अपेक्षा छ।